ए, तपाईँको त अनि नेपाल के जापान आउनुभन्दा अगाडि नै पैसा पनि स्यालेरी पनि आयो भन्थ्यो त्यो
स्यालेरी होइन, यो अब उनीहरूको एकाध दिनको ट्रेनिङमा चाहिँ उनीहरूले पनि दिनेछ, अगाडि नै पे गरिदिन्छ।
है?
त्यही भएर मलाई खुसी लाग्यो मलाई।
पैसा अन्त खुसी लाग्यो।
कोनिचिवा।
कोन्चिवा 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 दाइ, आराम हुन्छ?
आराम छ।
कस्तो लाग्यो त जापान?
जापान एकदम बबाल।
हो, पुरा एनबीको ब्रान्डेड ब्याग के अरे ज्याकेट लगाएर बस्नु भएको छ त यार।
हो। त्यो नेपालकै हो।
नेपालमा किन्नुभएको? ओ, नेपालमा पनि यस्तो किन्ने पैसा आयो तपाईँसँग ब्रान्डेड? यहाँ त अनि पर्छ त टन्नै माल त रोकडा त कपाल काटेर जापानिजै भएछ तपाईँ यार
कति 5,000 पऱ्यो।
है?
जापानमा किन्यो भने त्यति पर्छ।
जापानमा 5,000, अँ त्यस्तै पर्छ।
अनि के के छ तिमीहरूको यार?
तर जापानको प्राइस पनि थाहा पाइँदैन, कसो थाहा भयो जापानको प्राइस?
अन्त नेपालहरू चाहिँ थाहा पाइहाल्छ।
तपाईँले ठिक छ ठिक छ। कस्तो लाग्यो अनि जापान टोइलेट? कस्तो लाग्यो जापानको टोइलेट?
एकदम बबाल छ यार।
के के हुँदो रहेछ टोइलेटमा भन्नु त?
जापानको टोइलेटमा के हुन्छ त्यो अब नेपालको जस्तो भन्दा धेरै फरक हुन्छ नि होइन।
के हुँदो रहेछ?
त्यो अब हरेक कुरा चाहिँ राखेको हुन्छ जापानमा।
अँ
टिस्यु पेपरदेखि नेपालमा टिस्यु पेपर हुँदैन, पुरा पानीले साफ गर्नुपर्छ होइन।
अँ अँ यहाँ चाहिँ आफै सफा गरिदिन्छ
अब आफै साफ गर्नुपर्ने, यहाँ त अब चक्क पुज हानिसकेपछि सक्यो, बटन थिचिसकेपछि सक्यो।
बटम टक्क बटम।
अब
सही हो। तिमीलाई कस्तो लाग्यो थियो फर्स्टमा?
नेपालमा त राम्रो छ नि सुविधा।
सुरु सुरुमा अप्ठ्यारो हो,
सुरु सुरुमा त यस्तो परेको थियो, दिक्कै परेको थियो नि त, अनि
अँ
सुरु सुरुमा अप्ठ्यारो हो।
छक्कै परेको थियो नि त।
अलिक गाह्रो पर्छ।
छक्क पऱ्यो।
सुरुमा छक्क परेको थियो, ल पनि आफै हुँदो रहेछ भनेर।
सही हो सही हो। मलाई पनि त्यस्तो लागेको थियो, खतरा के एकदम। दाइसँग धेरै कति वर्षपछि भेट्यो हामी?
हातै चलाउनु
4
कति वर्ष भने 3 वर्ष भयो होला,
3 वर्ष,
3 वर्ष है, 3 वर्षपछि,
3 वर्ष।
2 वर्ष,
त्यो पारा आएको त 2 वर्ष
साढे
2 वर्ष।
भइसक्यो त, साढे 2 वर्ष होला,
2 वर्ष भएछ यार।
म 1 वर्ष,
ल, ट्रेनिङ कस्तो भइरहेछ तपाईँको?
3 वर्ष भयो। ट्रेनिङ त्यो क्लास भइरहेछ अहिले।
अँ
अब प्र्याक्टिकल चाहिँ अब अर्को हप्तादेखि जान्छ।
प्र्याक्टिकल भएको छैन?
छैन
के को मतलब के को प्र्याक्टिकल भएको छ? के काम हो तपाईँ?
म यो फर्निचर सम्बन्धी हो।
फर्निचरमा? ए, तपाईँको त अनि नेपाल के जापान आउनुभन्दा अगाडि नै पैसा पनि स्यालेरी पनि आयो भन्थ्यो त्यो
स्यालेरी होइन, यो अब उनीहरूको एकाध दिनको ट्रेनिङमा चाहिँ उनीहरूले पनि दिनेछ, अगाडि नै पे गरिदिन्छ।
है?
त्यही भएर मलाई खुसी लाग्यो मलाई।
पैसा अन्त खुसी लाग्यो। खतरा हो नि यार, जापानबाट आउनुभन्दा अगाडि नै आउने बित्तिकै पैसा पाउनु भनेको त एकदम खतरा हो नि त होइन? कति छ अरे तपाईँको स्यालेरी? कति कति छ अरे?
तोकेको चाहिँ कम्पनीले 70 मान्छ।
17 मान। अँ तोकेको ओटी सोटी?
तोकेको ओटीसोटी हुन्छ, तर 70 मानभित्र त्यही अब आफूले कोठा भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो।
अनि अँ
त्यही
सही है, एकदम बवाल हो नि त्यो चाहिँ। त्यो मतलब कोठा भाडा तिर्नु पऱ्यो, कोठा भाडा कोठा नदिनु रहेछ?
जस अब कोठा कम्पनीले खोजिदिन्छ, तर भाडा चाहिँ आफूले दिनु पऱ्यो।
ए ठिक छ ठिक छ। यस्तो तपाईँको छेउतिर त होक्काइदोतिर त अलिक सस्तै पर्छ होला त्यो, मतलब 2 मान 3 मानभित्र पाउँछ होला।
जस अब 20,000देखि माथि पर्छ भने
अँ 2 मान 25,000 30,000मा मजाले राम्रो रुम पाउँछ होला त्यहाँ जस्तो लाग्छ मलाई चाहिँ।
दुई मानदेखि माथि।
अँ खानु भनेपछि तपाईँको
खाना अब त्यो त खाना चाहिँ अलिक सस्तो पर्छ भन्थ्यो, अब गएको छैन, गएपछि थाहा हुन्छ त्यो।
अँ खानु सस्तो पर्छ। अँ अँ खाना त्यस्तो धेरै पर्दैन, 20-25 हजार 30 हजारमा पुग्छ होइन? भनेपछि तपाईँको एक जति बाँच्ने रहेछ है। पैसावाला हुनु पऱ्यो नि तपाईँ त, मालामाल हुनुभयो त यार।
अनुमान चाहिँ त्यतिको राखेको छ। अब स्यालेरी आइसकेपछि बजेको होइन कति बज्छ त्यो दिन थाहा हुन्छ होइन।
सही हो।
त्यही
ल ठिक छ। एउटा खुसी चाहिँ एउटा कुरा चाहिँ जे होस्, जापान आउने भने त आउने बित्तिकै पैसा पायो भने चाहिँ कति कति हजार पायो अरे तपाईँ? 60-70 हजार।
6 मान पायो।
अनि त्यति पाउनु भनेको एकदम राम्रो हो नि होइन? कम्पनी एकदम राम्रो, एसएससी कम्पनीहरू छ, ठिक लाग्यो एकदमै। ट्रेनिङ भइरहेछ होइन? ट्रेनिङ के पढाइरहेछ?
ट्रेनिङ आज कति 2 दिन 3 दिन भयो, 3 दिन क्लास।
अँ फर्निचरको कस्तो फर्निचर, के फर्निचर भन्नाले?
त्यो नट बुल्टोहरू कस्ने
नटबल्टहरू के खाटसाट हो?
त्यति।
खाटसाट, बेड, के अरे टेबल कुर्चीहरू।
त्यसपछि अनि त्यो फर्निचर अलिक कम हुन्छ अरे, त्यहाँदेखि स्काफोल्डिङ पनि हुन्छ भनेको छ। त्यो दुईवटा काम खोलेको दिइरहेको छ।
ए अँ
स्काफोल्डिङ चाहिँ मेन हो, तर
कति वर्षको भिजा तपाईँको ट्रेनिङको?
3 वर्ष,
3 वर्षको भिजा हो। त्यसपछि थपेर जानु बस्नु मिल्छ अरे?
3 वर्षदेखि अब थप्छ भनिरहेको छ कम्पनीले।
ए मन पऱ्यो भने थप्नु बसेर पायो होइन?
3 वर्षभित्र अब योन्फो गऱ्यो भने एसएस के अरे एसएस भिसामा चाहिँ ट्रेनिङ गर्नु पायो।
अँ वर्किङ अँ एसएस। ए राम्रो छ। ल, अल the best दाइ, एकदम राम्रोसँग मिहिनेत गर्नुपर्छ। हुन्छ।
काम त फर्निचर काम त भित्र हुन्छ होला है, प्रायः जस्तो बाहिर त हुँदैन होला।
तर अब
स्क्याफोल्डिङहरू चाहिँ अब विभिन्न बिल्डिङहरूतिर जानुपर्छ होला, अनि गर्नुपर्छ होला। ठिक छ, ठिक छ, एकदम त्यो फर्निचर काम त एकदम सस्तो सजिलै हुन्छ त्यस्तो। हामी त नेपालमा ढुङ्गा मुढा गर्ने मान्छे त सजिलै हुन्छ होइन दाइ?
यस
हामी त ढुङ्गा मुढा गर्ने मान्छे हो नि त, ए पुरै ढुङ्गा फोड्ने, घर बनाउने, घरको गारा लगाउने मान्छेहरू त त्यस्तो के काम नर्मल हो नि त्यो काम त होइन।
ए
अलिकति अलिकति ल फर्स्टमा
यस अब गरेको छैन, गरिसकेपछि थाहा हुन्छ।
हो नि दाइ, ल ठिक छ, धन्यवाद। ल
त्यही हो। अनि तिमीहरू के छ खबर
नेपालमा त मेन त सुरुमा 8-9 घन्टासम्म गरेको छैन नि त नि।
ठिकै छ हाम्रो।
अहिले त यहाँ त 8-9 घन्टासम्म खट्या खट्या गर्नुपर्छ, अनि सुरुमा थाहा हुन्छ, त्यसपछि अलिकति।
सही हो। ल दाइ ल।
ल।